विश्वकप फुटबल छनौटको दोस्रो चरणमा नेपालले आफ्नै घरेलु मैदानमा खेल्ने चाइनिज ताइपे, अस्ट्रेलिया र जोर्डनसँगका खेल स्थगित भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण विश्वकपको दोस्रो चरण तथा एसियन छनौटको मार्च 23 र 31 तथा जुन 1 र 9 मा हुने खेलहरू एएफसीले स्थगित गरेको हो। नेपालले मार्च 23 तारिकमा चाइनिज ताइपेसँग दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने पूर्व खेल तालिका थियो। त्यस्तै अस्ट्रेलियासँग मार्च 31 तारिकमा दशरथ रङ्गशालामै नेपालले खेल्ने तालिका थियो। त्यस्तै जुनमा हुने नेपाल र जोर्डन बीचको खेल पनि रोकिएको छ। एसियन फुटबल महासंघले विश्व फुटबल महासंघ फिफासँग छलफल गरेपछि स्थगित भएका खेलहरूको तालिका पुनः सार्वजनिक गर्ने उल्लेख गरेको छ। विभागीय टिम त्रिभुवन आर्मी क्लब पोखरामा जारी आहा रारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार पोखरा रङ्गशालामा भएको क्वार्टर फाइनलमा सङ्कटा क्लबलाई 3-0 गोल अन्तरले हराउँदै आर्मी अन्तिम चारमा पुगेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठ, सुदिल राई र विवेक बस्नेतले समान 1-1 गोल गरे। यससँगै प्रतियोगिताको सेमिफाइनल समीकरण समेत पूरा भएको छ। अब आर्मीले फाइनल प्रवेशका लागि मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि मनाङ झापा इलेभेनलाई 1-0 गोल अन्तरले पराजित गर्दै सेमिफाइनल पुगिसकेको छ। अफगानिस्तान विरुद्धको अन्तिम टी20मा आयरल्यान्ड सुपर ओभरमा विजयी भएको छ। भारतको नोएडामा आयरल्यान्डले दिएको 143 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर 142 रन जोडेपछि खेल सुपर ओभरमा धकेलिएको थियो। सुपर ओभरमा अफगानिस्तानले 1 विकेट गुमाएर 8 रन बनायो। आयरल्यान्डले भने 1 विकेट गुमाएर 12 रन जोड्दै जित हात पारेको हो। अन्तिम खेलमा आयरल्यान्ड विजयी भए पनि अफगानिस्तानले सिरिज 2-1 ले कब्जा गरेको छ।